नमस्कार, म देवेन्द्र तामाङ। म 24 वर्षको भएँ। मेरो दुइटै किड्नी फेल भएको छ र म अहिले धेरै पीडामा छु र धेरै दुखी छु र घरको अवस्था कमजोर भएको कारणले गर्दा म सहयोग देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीसँग सहयोगको अपिल गर्दछु र सहयोगको अपिल गरेर पहिलाको अवस्था फर्किन सक्छु कि भन्ने जीवनप्रति मलाई आशा छ र फर्किसकेपछि म जस्तै पीडितहरूलाई सहयोग गर्नेछु र मेरो मम्मीले मलाई 2 वर्षदेखि केयर गरिरहनु भएको छ र उहाँलाई पनि केही गर्न सक्छु भन्ने आशा छ।
मेरो छोरा बचाउनलाई मलाई ठुलो मन छ। भित्र आत्मनमा मेरो आत्मन डुहेर बसिरहेछ। मेरै किड्नी दिएर मेरो छोरालाई बचाउन मन छ। सबै हजुरहरूले सहयोग गर्नुहुन्छ कि भन्ने मेरो ठुलो आश छ। अब यो हस्पिटलमा हिँडेको हिँडेकै गर्नु, अब खर्च गर्नु, मेरो छोराभन्दा त म त ठुलो होइन जस्तो लाग्यो, मेरो छोरै ठुलो जस्तो लाग्यो। छोरालाई किड्नी दिन पाएदेखि मेरो छोरा बाँच्थ्यो, गरी खान्थ्यो। अब मलाई त काजकाम गर्ने छोरा छोरै हो, तिन भाइ छोरा बराबर थियो। अहिले यो यस्तो भयो, चिन्तामा चाहिँ म छु।
दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट। खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, संस्था, सर्जक, धार्मिक, सांस्कृतिक, पर्यटक र मनोरञ्जन विषयहरू खोज्ने क्रममा आज भिन्नै प्रकारको विषयलाई खोजेर हामी यहाँ आइपुगेको छ। दर्शकवृन्द, विशेष गरेर हामी धार्मिक क्षेत्र, मनोरञ्जन क्षेत्रमा हामी धेरै नै अगाडि बढिरहेको हुन्छ भने समाजमा यस्तो खालको घटना पनि हुन्छ जुन घटना अति नै दर्दनाक र दुःख लाग्दो घटनाहरू पनि हुन्छ। मान्छे जन्मेपछि मृत्यु हुन्छ, त्यो अवश्य हो, तर पनि जन्मेपछि मृत्यु हुनको बिचको समय त्यसलाई लाइफलाइन भनिन्छ, समय हुन्छ, त्यो बाँचुन्जेलको समय, त्यो सङ्घर्षपूर्ण जीवन बिताउनु पर्दाको पीडा जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ। विगत 2 वर्षदेखि बेडमै थलामा रहिरहनुभएको हामी तामाङ समाजको एक होनहार युवा भर्खरै 24 वर्ष मात्र पुगेको छ। 2 वर्ष यतादेखि उहाँ बिरामी हुनुहुन्छ र उहाँको बिरामी भन्नुपर्दा पछिल्लो समयमा किडनीको बिरामी धेरै निस्केको छ भने उहाँ पनि एक किडनी पीडितै हुनुहुन्छ। उहाँको दुइटै किडनी फेल भइसकेपछि थुप्रै खर्च गरिसकेको अवस्था छ। उहाँको घरको स्थिति दयनीय भइसकेको अवस्था छ। 2 वर्षसम्म खर्च गर्दाको समय तपाईँ हामीले महसुस गर्न सक्छौँ कस्तो हुन्छ। 2 वर्ष बिरामी घरमा बिरामी हुँदाको समय बाबा आमालाई कस्तो हुन्छ, दाजुभाइलाई कस्तो हुन्छ, छरछिमेकी आफन्तलाई कस्तो हुन्छ, गाह्रो छ। यो खालको दर्दनाक कथा थुप्रैको छ, तर आज भिन्नै एउटा भर्खरको उमेर गएको पनि छैन, भर्खर 24 वसन्त मात्रै पार गर्दै हुनुहुन्छ। उहाँको कथालाई यो भिडियोमा ल्याउँदैछु। दर्शकहरू, थोपा थोपा मिल्यो भने एउटा समुद्र बन्छ भने जस्तै तपाईँ हामीले थोर थोरै तपाईँको गच्छे अनुसारको मात्र सहयोग गऱ्यो भने 24 वर्षीय यी हामी नेपालीहरूको एउटा छोरा, दाई, भाइ उहाँलाई बचाउन सक्छ दर्शकहरू। त्यही भएर खोज मिडिया परिवार तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ हामी, तपाईँहरूको ससानो सहयोगले जहाँ भए तापनि यो भिडियो हेरिसकेपछि तपाईँले सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सानो सेयर, सानो सानो सहयोगले भाइको उपचार हुन सम्भव छ। अबको क्रममा भाइको नै भिडियो तपाईँहरूमा राख्न चाहन्छु।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
दर्शकवृन्द, भाइको जन्म रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 7 मा भएको रहेछ। विगत 2 वर्षदेखि उहाँ बिरामी भएर काठमाडौँमा बसिरहनु भएको छ। हामीलाई थाहा छ काठमाडौँमा बस्दा कति खर्च हुन्छ, त्यो माथि बिरामी भइभरको सबै सम्पत्ति सकिसकेपछि आमा केही महिनादेखि यहाँ सँगै छोरासँग बसेको अवस्था र तपाईँ हामीले गर्नु खोजेको, तपाईँ हामीले पुण्य कमाउने भनेको यस्तै खालको बिरामी गरिब दिनदुखीहरूको लागि जो जसलाई पीडित छ उहाँहरूलाई तपाईँहरूले थोरै मात्र सहयोग गर्नुभयो भने त्यो ठुलो पुण्य हो। हामी गुम्बा गएर, चर्च गएर, मस्जिद गएर, मन्दिर गएर हामीले धर्म कमाउँछ भन्ने त्यो एउटा हामीमा भ्रम मात्र छ। यदि दिनदुखी गरिब यस्तै खालको पीडितहरूलाई हामीले ससानो सहयोग गरेर उहाँको जीवन रक्षा गर्नु सक्यो भने त्यो नै ठुलो पुण्य हो। त्यही भएर तपाईँ हामी मिलेर सबैले सहयोग गरौँ। भाइ कस्तो छ अहिले?
अहिले एकदम गाह्रो छ।
गाह्रो छ है?
हजुर।
2 वर्ष भइसक्यो।
हजुर।
भाइलाई कहिले थाहा पाएको यो मलाई चाहिँ यस्तो बिरामी भयो भन्ने चाहिँ कहिले थाहा पाएको?
ठ्याक्कै अब आउने जेठमा 2 वर्ष हुन्छ।
जेठमा 2 वर्ष हुन्छ है, आउने जेठमा।
हजुर।
अनि त्यो समयको तपाईँको दुखाइ अथवा तपाईँलाई हुन्छ नि पीडा, यो त बिरामी भएपछि पीडा त हुन्छ, त्यो समयको पीडा र अहिलेको पीडामा के फरक छ?
अब त्यो बेलामा त अब हस्पिटल भर्ना भइयो। अब हस्पिटल भर्ना भइसकेपछि अब ठिकै हुन्छ जस्तो लागेको थियो। लास्टमा डक्टरले भन्नुभयो तपाईँको दुइटै किड्नी गएको छ भन्नुभयो।
हजुर,
त्यसपछि धेरै दुःख लाग्यो।
धेरै दुःख लाग्यो। उहाँको जुन दर्दनाक उहाँको अवस्था हेर्दा 2 वर्षदेखि उहाँ यही ओछ्यानको ओछ्यानमै छ। उहाँलाई डायलिसिस गर्नको लागि मात्रै हस्पिटल पुऱ्याउँछ। अनि जब डक्टरले दुइटै किडनी फेल भइसकेपछि उहाँमा त्यो खालको निराशा चाहिँ भएको छ। तर पनि पछिल्लो समयमा उहाँमा अलिकति आशा चाहिँ पलाएको छ। त्यो आशा भनेको तपाईँ हाम्रो सहयोगले उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्न सक्यो भने भन्ने उहाँको आशा छ। र के छ भाइ, आम दर्शकहरू छ नि, तपाईँ जस्तै किडनी पीडित त थुप्रै छ नेपालमा, सबै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइले उहाँहरूलाई सहयोग गर्नुभएको छ भने तपाईँहरूले पनि गरोस् भन्ने चाहना त छ नि तपाईँलाई?
हजुर। आशा छ, आशा लाग्छ। सबैले सहयोग गर्यो भने पहिलाको अवस्थामा फर्किन सक्छु कि भन्ने आशा छ।
भन्नुहोस् न, तपाईँले दर्शकहरूको लागि एउटा रिक्वेस्ट गर्नुहोस्, तपाईँको भित्री आत्माले के भन्छ?
म स्वस्थ भइसकेपछि म जस्तै पीडितले सहयोग गर्न चाहन्छु।
तपाईँ जस्तै पीडित अरू पनि नहोस्, यदि भयो भने उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ।
अरू पनि नहोस्। हजुर।
थाहा छ तपाईँलाई कति खर्च हुन्छ यो ट्रान्सप्लान्ट गर्नको लागि?
ट्रान्सप्लान्टलाई डक्टरले त 10-12 लाख लाग्छ भन्नुभएको छ।
10-12 लाख। अहिलेसम्म केही रकमहरू उठेको छ कि छैन?
थोर थोरै उठेको छ।
थोरै उठेको छ।
हजुर।
मैले सुनेको अनुसार दिदीले उठाउँदै हुनुहुन्छ मलेसियाबाट थोर थोरै।
हजुर। हजुर।
अझै पनि त्यो उठाउने क्रम चाहिँ तीव्र भयो भने चाँडै तपाईँहरूलाई चाहिँ किडनी चाहिँ फेर्न पाए अथवा ट्रान्सप्लान्ट गर्न पाए भन्ने तपाईँलाई लागिरहेछ।
हजुर।
दर्शकवृन्द, उहाँको एकदमै अन्तिम अवस्था त नभनौँ यसलाई होइन, उहाँले एकदमै निराशा भएर पनि अहिले आशा पलाएको छ। उहाँको दिदीले मलेसियामा रोजगारीको क्रममा मलेसिया बस्नु हुँदो रहेछ र मलेसियाबाट केही रकमहरू त्यहाँ कम्पनीको साथीहरूबाट कलेक्ट गर्दै हुनुहुँदो रहेछ। हामीले त्यसको केही डाटाहरू हामीले हेऱ्यौँ र पनि उहाँले एक्लै उहाँको दिदीले मात्र उठाएर यो सम्भव छैन। देश विदेशमा जुनसुकै देशमा तपाईँहरू भए तापनि तपाईँले थोर थोरै, तपाईँहरूको पनि आफ्नै समस्या हुन्छ, थोरै मात्रै गाँसहरू कटाएर तपाईँहरूले 24 वर्षे भाइलाई तपाईँहरूले पनि सहयोग गरिदिनको लागि विनम्र आग्रह गर्न चाहन्छु खोज मिडियाको तर्फबाट। र उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नको लागि अर्को कुरा चाहिँ उहाँको मम्मी 67 वर्षको मम्मी हुनुहुन्छ। मम्मीले म नै दिन्छु छोरालाई किडनी भनेर भनिरहनु भएको छ। उहाँ मम्मीलाई पनि हामी यो भिडियोमा जोड्न चाहन्छु। दर्शकवृन्द, उहाँ बिरामी भाइको मम्मी हुनुहुन्छ। मम्मी, तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष दाजी?
गाजर जेठा।
67 वर्ष।
67 बिबरी हाँसिएको का हाँसियो।
ए विपरासी बा। अनि तपाईँलाई छोरो अहिले यस्तो अवस्थामा छ,
हजुर,
देश विदेशमा रहनुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले छोरोको लागि बचाउनको लागि?
सबैले सहयोग गर्नु, बचाउँ मेरो छोरालाई। म यस्तो यति 68 वर्षको बेलामा छोरालाई यस्तो गरेर बस्नु पऱ्यो, आफ्नो घरको सम्पत्ति पनि सकियो। छोरो भन्छ म बाँच्न पाए हुन्थ्यो, मलाई पनि बचाउन पाए हुन्थ्यो भन्ने छ। हजुर, छोरो बाल, मेरो त बालकै भएन, 14 कान्छो छोरा, यहाँभन्दा उँधो छैन बच्चा।
हजुर, तपाईँको कान्छो छोरा
अनि अब घरतिर पनि छोडेर यहीँ बसेको यो
कति वर्ष भयो तपाईँ यहाँ डेरामा बस्नुभएको?
भयो नि। अस्ति अब पछि छोराहरूले हेरिबसेको थियो। अस्ति चैतबारको म निजै बसेको यहाँ, चैतबारको निजै बसेको।
ए हजुर,
यसलाई हस्पिटल लाने ल्याउने छोराहरूले काम गर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, सम्पत्ति सबै सकिहाल्यो। भाइलाई उपचार गर्दाखेरि अब 9-10 लाख लाग्यो। अब यसलाई औषधि मूल पनि किनिदिनु परिहाल्यो, सरकारले दिँदैन औषधि मूल अहिले, त्यो डायलिसिस गरेर पो दिन्छ।
डायलिसिस चाहिँ फ्रीमा पाउनु भएको छ, हस्पिटल जानलाई औषधि खाने।
पायो। अहिले भर्खर औषधि ल्याएर दिएँ। अनि यतिखेर 3 पल्ट खानुपर्छ, धेरै पानी खानु हुँदैन, धेरै खानेकुरा खानु हुँदैन, क्याम्प क्याम्पमा गाह्रो हुन्छ। अनि हस्पिटल मै जान्छु, मै बस्छु।
भनेपछि तपाईँ धेरै महिना भयो यहाँ डेरा गरी बस्नुभएको।
भयो भयो भयो।
अनि तपाईँ सँगै बस्ने बेलामा बाबुलाई के के समस्या हुन्छ त्यो समस्या भनिदिनुहोस् न।
अहिले सँगै बस्छ।
हजुर
अहिले त यी यहाँबाट पानी झिक्नु पर्ने, अनि साह्रो गाह्रो, रातभरि सुत्दैन, अनि उठाउनु भन्ने, पानी खुवाउनु भन्ने, अनि रातभरि सुत्नै दिँदैन नि।
हजुर,
अनि फेरि लानुपर्ने। अहिले फेरि यत्रो बढिसक्यो यो भुँडी,
के पढेको है?
यहाँबाट खोपेर पानी झिक्यो 3 पल्ट डाक्टरले।
ए हजुर,
अनि अब डायलिसिस गर्नु 300 भनेको छ, यहीँबाट 2 खेप चाहिँ गरिरहेकै छ, हप्ताको 2 चोटि, अहिले 3 चोटि गर्नुपर्ने भन्ने चाहिँ डाक्टरले भन्नुभयो।
डायलिसिस चाहिँ फ्री भयो, अनि हस्पिटल जाने, औषधि किन्ने, त्यसको लागि चाहिँ पैसा लाग्ने भयो।
हजुर हजुर
अब 3 चोटि गर्नुपर्छ भनेको छ डक्टरले।
भनेको छ, अनि लेखेरै दिएको छ अस्ति। अनि गाह्रो हुन्छ, यता पानी पस्ने, यता मुटुतिर पस्ने, अनि हिरिक हिरिक हुने। अनि
तपाईँले अघि हामीले क्यामेराको पछाडि तपाईँले भन्नुभयो मेरो छोरालाई बचाउनुको लागि म आफ्नै किड्नी दिन्छु भनेर भन्नुभयो।
हजुर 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 हजुर
तपाईँलाई त्यति माया त आमा भएपछि लाग्छ अवश्य पनि,
लाग्यो। अब यो हस्पिटलमा हिँडेको हिँडेकै गर्नु, अब खर्च गर्नु, मेरो छोराभन्दा त म त ठुलो होइन जस्तो लाग्यो, मेरो छोरै ठुलो जस्तो लाग्यो। छोराले किड्नी दिन पारी मेरो छोरा बाँच्थ्यो, गरी खान्थ्यो। अब मलाई त काजकाम गर्ने छोरा छोरै हो, 3 भाइ छोरा बराबर थियो। अहिले यो यस्तो भयो, चिन्तामा चाहिँ म छु, ठुलो चिन्तामा।
तपाईँ खुसी हुनुहुन्छ किड्नी दिनको लागि, खुसी हुनुहुन्छ, राजी हुनुहुन्छ?
हजुर, म खुसी छु, म खुसी छु। अब मिल्नु पर्यो, बाँड्नु पर्यो, अनि मिल्यो भने म दिन खुसी छु, म दिन्छु मेरो छोराको लागि।
दर्शकवृन्द, उहाँको आमाले आफ्नो माया मात्र नभएर आफूसँग भएको किडनी समेत दिन्छु भनेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। जहाँसम्म लाग्छ परीक्षण गरेर मिलोस् किडनी, हामी कामना गर्छु भगवान्सँग। जब मिलेपछि मात्रै किडनी ट्रान्सप्लान्ट गर्नु पाउँछ, नत्र भने किन्नको लागि आफ्नो गाह्रो छ, आफ्नो आफन्तभन्दा बाहिरको मान्छेले किडनी दिन पाउँदैन भन्ने हाम्रो कानुनी एउटा अर्जनाहरू छ। त्यसले गर्दा उहाँको आमाले किडनी दिन्छु भनेर उहाँले प्रतिबद्धता गरिसकेको अवस्थामा तपाईँ हामी मिलेर ससानो सहयोग गर्नको लागि फेरि पनि खोज मिडिया विनम्र अनुरोध गर्न चाहन्छु। थोपा थोपा मिलेर धेरै गर्नुपर्दा हामी 3 करोड नेपाली छौँ, हामीले 1 रुपियाँ मात्र दिन सक्यो भने पनि 3 करोड नभने 1 लाखले हामीले 1000 मात्र दिए भने नि उहाँलाई काफी हुन्छ। एकजना बराबर 1000 दिँदा पनि मैले एउटा क्यालकुलेसन गरेर तपाईँलाई भनेको मात्रै हो। तपाईँलाई जो जसलाई इच्छा लाग्छ भाइलाई बचाउनको लागि आग्रह गर्न चाहन्छु, दसौँला जोडेर। उहाँको दर्दनाक उहाँको अवस्था, महिनौ भयो यहाँ बसेको, भाडामा बस्नु परिरहेछ, भइभरको घरको सम्पत्ति सकिसक्यो, अब छोरालाई बचाउन सकेको छैन, अझै डायलिसिस दुईचोटिबाट तीनचोटि दिनुपर्ने अवस्था भइसकेको छ। दिनदिनै आमा रुइरहेको अवस्था र आमाको आँखामा आँसु सुकिसकेको अवस्था। किन भन्दा आमा भन्ने चिज त्यस्तो हो जसले आफ्नो सबै सन्तानलाई एकदमै माया गर्छ, तर आफ्नै सन्तान यो अवस्थामा आफ्नै अगाडि यस्तो देख्दा आमाको मन कस्तो होला। त्यही भएर पनि उहाँले आँट गरेर आफ्नो छोरालाई किड्नी नै दिन्छु भनेर भनिसक्नु भएको छ। अब सम्पूर्ण हामीले मिलेर सहयोग गर्नुभयो भने साँच्ची नै भाइको जीवन रक्षा हुनेछ, फेरि पुनर्जन्म पाउनेछ भन्दै तपाईँहरू जुन जुन अवस्थामा जहाँबाट हुनुहुन्छ, खोज मिडियाको विनम्र आग्रह, तपाईँ हामी मिलेर सहयोग गरौँ। दर्शकवृन्द, भाइलाई सहयोग गर्नको लागि तपाईँहरूलाई कन्ट्याक्ट डिटेलहरू र ब्याङ्क एकाउन्ट नम्बर र ब्याङ्कको नाम हामीले डिस्क्रिप्सनमा राख्नेछौँ र तपाईँहरूले डाइरेक्ट फोन गरेर पनि भाइलाई यहीँ कोठामा आएर पनि भेटेर तपाईँहरूले हातमै दिनु पनि सक्नुहुनेछ। र हामी मिडियाको एउटा पहल हो, तपाईँहरूले हामीलाई दिनुपर्छ भन्ने छैन। खोज मिडियाको मार्फतबाट दिन्छु भने यदि तपाईँलाई लाग्छ भने पनि हामीलाई पठाउनु होला, हामी जस्ताको तस्तै लाइभ गरेर उहाँलाई हस्तान्तरण गर्नेछौँ। र तपाईँहरूलाई सजिलो चाहिँ उहाँकै ब्याङ्क डिटेलमा तपाईँहरूले जम्मा गरिदिनु होला रकम। तपाईँहरू जहाँ भए पनि विदेशमा म स्विफ्ट कोड, ब्याङ्कको स्विफ्ट कोडदेखि लिएर सारा तपाईँहरूमा राख्नेछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, भाइको जीवन रक्षा गरिदिनु होला। फेरि पनि अनुरोध गर्न चाहन्छु खोज मिडियाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।